नमस्कार साथीहरू, आर्थिक वर्ष 2082/83 को लागि नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ केही समय अगाडि र तपाईहरुले धेरै कुराहरू सुन्नु पनि भयो होला, बुझ्नु पनि भयो होला। नीति तथा कार्यक्रममा के कस्ता विषयवस्तुहरूलाई प्राथमिकतामा राखेको छ हैन, कुन कुन विषयवस्तुहरू चाहिँ प्राथमिकतामा परेका छन् र ती कुराहरू लोकसेवा तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको रिटन पेपरमा काहीँ न काहीँ कनेक्टेड हुने विषयवस्तुहरू चाहिँ के रहेका छन् जुन हामीले जानकारी लिनुपर्छ, पढ्नुपर्छ भन्ने विषयमा यो भिडियोमा म तपाईहरुलाई केही महत्त्वपूर्ण पोइन्टहरूलाई चाहिँ सर्ट आउट गरेर जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नीति तथा कार्यक्रम एकदमै जरुरी छ पढ्नको लागि, लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि यस्तै यस्तै विषयवस्तुहरूबाट नै प्रश्नहरू आउने गर्छन्। सो धेरै ढिला नगरिकन म तपाईहरुलाई विषयवस्तुमा लान चाहन्छु। आर्थिक वर्ष 2082/83 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम चाहिँ सार्वजनिक 2082 साल वैशाख 19 गते है, 2082 साल वैशाख 19 गते सार्वजनिक भएको थियो भने यो नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत कसले गरेका थिए भन्दाखेरि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ सङ्घीय संसद र राष्ट्रिय सभा दुवैमा चाहिँ संयुक्त बैठकमा चाहिँ यो प्रस्तुत भएको थियो नीति तथा कार्यक्रम। यसमा रहेका केही मुख्य विशेषताहरू अथवा महत्त्वपूर्ण विषयहरू के छन् भन्ने कुराहरूलाई हेर्दाखेरि जस्तै यसको एउटा खाका अथवा चाहिँ जुन प्रस्तावना जस्तो होइन, जसरी ऐनमा प्रस्तावना हुन्छ त्यस्तै यसको पनि केही एउटा उद्देश्य छ, त्यो कुरालाई हेरौँ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना फैलाउने पक्ष विरुद्ध लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै राष्ट्रिय आवश्यकता र जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले नीति तथा कार्यक्रममा जोड दिएको छ। यो चाहिँ एउटा मोटामोटी के कुरामा विषयमा ध्यान दिएको छ अथवा कुन विषयलाई प्राथमिकतामा राखेको छ भन्दाखेरि चाहिँ अहिलेको जुन यो व्यवस्था छ हैन, यो अहिले लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक छ हैन, यसको चाहिँ व्यवस्थाप्रति अफवाह फैलाउने, अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध चाहिँ हैन यो लोकतन्त्रलाई चाहिँ सुदृढ गर्दै जनचाहना अनुरूप चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणको लागि राजनीतिक स्थायित्व गर्ने, सुशासन, विकास र सामाजिक न्यायसहितको जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा लक्ष्य रहेको छ, सो त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ सरकारले नीति तथा कार्यक्रममा जोड दिएको छ भनेर एउटा यसको ओपनिङ पार्टमा अथवा चाहिँ प्रस्तावना जस्तो सुरुवाती चरणमा यो कुरा व्याख्या गरिएको छ। र यसमा रहेका प्रमुख विशेषताहरू, महत्त्वपूर्ण पोइन्टहरू के के कुराहरू रहेका छन् भन्ने कुरालाई सरसर्ती हेरौँ, जसमा आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता कायम गर्ने, त्यस्तै गरी विद्यालय शिक्षामा देखिएका चुनौती समाधान गर्न नियमित नीतिगत तथा कानुनी प्रबन्ध गर्ने, विश्वविद्यालयलाई शिक्षालाई ज्ञान, सिप र अनुसन्धान विकासतर्फ केन्द्रित गर्ने भनेको छ। जुन विश्वविद्यालयको पढाइ छ त्यसलाई चाहिँ ज्ञान, सिप र अनुसन्धान विकासतर्फ चाहिँ केन्द्रित गर्ने भन्ने कुराहरू छ। त्यस्तै गरी उद्यमशीलता मैत्री शिक्षाको नीतिलाई अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने, उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसरहरू वृद्धि गर्ने भनेको छ। त्यस्तै गरी तीन तहका सरकार बीचको सहयोग, सहकार्य र समन्वय मार्फत चाहिँ कृषिको व्यवसायीकरण र पूर्वाधार विकास निर्माण गर्ने भनेको छ। कृषि क्षेत्रको व्यवसायीकरण, आधुनिकीकरण र पूर्वाधार विकासमा जोड दिने, जसका लागि चाहिँ तीनवटै तहका सरकारहरू बीचमा समन्वय, सद्भाव हैन, सहकार्य गर्ने भन्ने कुराहरू छ। त्यस्तै गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवाको विस्तार गर्ने है, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भव भएसम्मका सबै सेवालाई अनलाइन गर्ने। फेसलेस जो जहाँ चाहिँ हामी फिजिकल्ली प्रेजेन्ट नभइकन पनि कारोबार गर्न सक्ने कार्यहरू, जस्तै अहिले हामीले मोबाइल ब्याङ्किङहरू चलाइरहेछौँ, इन्टरनेट ब्याङ्किङहरू चलाइरहेछौँ, विभिन्न वेबसाइटहरू चलाइरहेछौँ, त्यस्तै कुराहरूलाई चाहिँ प्रायोरिटाइज गर्ने र हाम्रो जुन एउटा नागरिक एप छ यसलाई चाहिँ थप व्यवस्थित बनाउने भन्ने कुराहरूमा जोड दिने, सार्वजनिक सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने कुरा छ। त्यस्तै गरी राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने भनेको छ। यो नेपालको संविधानको नीति, राज्यको नीति निर्देशक सिद्धान्तमा पनि अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा प्रस्तुत छ। सो त्यही कुराहरूलाई एउटा यहाँ व्यवस्था यहाँ पनि उल्लेख गरिएको छ। त्यस्तै गरी रोजगारीका अवसर सिर्जना र गरिबी निवारणका लागि सार्वजनिक सहकारी र निजी क्षेत्रबीच सहकार्य प्रवर्धन गर्ने भनेको छ। यो आर्थिक विकासका खम्बाहरू भनिन्छ, सूचकहरू होइन, आर्थिक विकासका एउटा पूर्वाधारहरू पनि हुन्। जस्तै सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रहरू बिचमा चाहिँ समन्वय गरेर रोजगारीको अवसर सिर्जना गर्ने र गरिबी निवारण गर्ने भन्ने कुराहरूमा जोड दिएको छ। त्यस्तै गरी वैदेशिक सहायतालाई विकासको आवश्यकता र प्राथमिकताका आधारमा राष्ट्रिय प्रणाली मार्फत परिचालन गरिने उक्त लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा लगानी विस्तार गर्ने भनेको छ। जुन विदेशबाट अनुदान सहयोगहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ एउटा आवश्यकता र प्राथमिकताका आधारमा चाहिँ लगानी गर्ने र त्यसको प्रतिफल पनि हुने ठाउँमा चाहिँ लगानीलाई विस्तार गर्ने भन्ने एउटा नीति तथा कार्यक्रममा समावेश गरेको छ। त्यस्तै गरी जलवायु वित्त कोषमा नेपालको पहुँच, प्रविधिको विकास, निजी क्षेत्रको लगानी तथा अर्थतन्त्रको उत्पादनशीलता अभिवृद्धि हुने गरी सहायता परिचालन गर्ने, लगानीको आवश्यकता पुरा गर्न वैकल्पिक वित्त कोष स्थापना गर्ने भनेको छ है। जलवायु वित्त कोषमा चाहिँ नेपालको पहुँच, जलवायु वित्त कोषमा नेपालको पहुँच प्रविधिको विकास गरी निजी क्षेत्रको लगानी तथा अर्थतन्त्रको उत्पादनशीलता अभिवृद्धि हुने गरी चाहिँ सहायता परिचालन गर्नको लागि वैकल्पिक वित्त कोष स्थापना गर्ने भन्ने एउटा कार्यक्रम लिएको छ। त्यसै गरी सन् 2030 सम्म चाहिँ दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ जोड दिने होइन। सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने यो कुरालाई चाहिँ सहज तुल्याउने रणनीतिहरू लागू गर्ने भनेको छ होइन। 2030 सम्म चाहिँ दिगो विकासका जुन हाम्रा 17वटा लक्ष्य छन् त्यसमध्ये एउटा त नेपालको हकमा लागू हुँदैन, त्यो बाहेकका लक्ष्यहरूलाई चाहिँ पुरा गर्ने भनेको छ। जुन एउटा राष्ट्रिय लक्ष्य लिएको छ त्यसलाई पुरा गर्नको लागि र 26 सम्ममा चाहिँ विकसित, कम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नको लागि विभिन्न नियमहरू, रणनीतिहरू, पोलिसीहरू निर्माण गर्ने भन्ने एउटा रहेको छ। त्यसै गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका निकाय मार्फत सामाजिक सुरक्षा कार्यक्रमबीच समन्वय गर्ने र सुदृढीकरणको नीति अवलम्बन गर्ने भनेको छ है। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका निकाय मार्फत चाहिँ यो सामाजिक सुरक्षा कार्यक्रम जुन छ त्यो बीचमा समन्वय गर्ने र सुदृढीकरणको नीति अवलम्बन गर्ने भनेको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा व्यवस्थापनको लागि सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने साथै सूचना प्रविधिको विस्तार गरी डिजिटल ब्याङ्किङ र फेसलेस कारोबार अभिवृद्धि गर्ने भनेको छ। जसरी सार्वजनिक सेवामा चाहिँ फेसलेस ट्रान्जेक्सनहरू अथवा फेसलेस कारोबारलाई, सेवालाई चाहिँ प्राथमिकता दिने भने जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरूलाई चाहिँ बढी प्रायोरिटी दिने भनेको छ। र यदि खराब कर्जाहरू भयो भने त्यसको व्यवस्थापनको लागि चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने भन्ने एउटा कार्यक्रमको रूपमा अगाडि सारेको छ नेपाल सरकारको नीति तथा कार्यक्रम 2082/83ले। त्यस्तै गरी निर्वाहमुखी कृषिलाई चाहिँ यन्त्रीकरण र आधुनिकीकरण गर्ने र युवा आकर्षित गर्न भूमि, कृषि खरिद, बिमा तथा बजार इकोसिस्टम लागू गरी पाइलट प्रोजेक्ट सुरु गर्ने भनेको छ। जसमा चाहिँ निर्वाहमुखी कृषि जुन बाँच्नको लागि होइन, जीवनयापनको लागि मात्र कृषि नभइकन यसलाई चाहिँ यन्त्रीकरण र आधुनिकीकरण गर्दै यसलाई चाहिँ एउटा व्यवसायीकरण गर्ने र युवाहरूलाई आकर्षित गर्ने भूमि, कृषि खरिद, बिमा तथा बजार इकोसिस्टम, बजार व्यवस्थापनको लागि चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गर्ने भनेर एउटा नयाँ कार्यक्रमको रूपमा अगाडि बढाएको छ। त्यस्तै गरी प्रधानमन्त्री कृषि परियोजना पुनर्संरचना गरी राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिने भनेको छ प्रधानमन्त्री कृषि कार्यक्रमलाई होइन। त्यस्तै गरी गरिबी निवारण लक्षित कार्यक्रम प्रभावकारी बनाई विपन्न पहिचान परिवारलाई राज्यबाट सेवा वृद्धि गर्ने भनेको छ। गरिब निवारणको लागि चाहिँ विपन्न जो चाहिँ अति विपन्न विपन्न छन् ती परिवारहरूको चाहिँ पहिचान गरेर चाहिँ नेपाल राज्यबाट चाहिँ सेवाहरू अभिवृद्धि गर्ने, केही होइन थप सेवाहरू दिने भन्ने कार्यक्रम रहेको छ अथवा नीति रहेको छ। त्यस्तै गरी सार्वजनिक खरिद प्रणालीलाई परिणाममुखी र नतिजामुखी बनाउन विद्युतीय खरिद प्रणाली EPG स्तरोन्नति गरी खरिद सम्बन्धी नमुना बोलपत्र निर्माण तथा परिमार्जन गर्ने होइन। नेपालमा चाहिँ खरिद प्रणालीको एउटा ऐन नै छ, सार्वजनिक खरिद ऐन 2063 होइन। त्यसमा भएका विषयवस्तुहरू कसरी खरिद गर्ने, बोलपत्रको आह्वान गर्ने कुराहरू यसमा चाहिँ स्तरोन्नति गर्ने, राम्रो बनाउने, यसलाई चाहिँ परिमार्जन गर्ने आवश्यकता अनुसार भन्ने रहेको छ। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारणको लागि राष्ट्रिय रणनीति अनुसार विक्रम सम्वत 2083 सम्ममा चाहिँ यस सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पूर्ण रूपमा पालना गर्ने मुलुकको श्रेणीमा पुर्याउने भनेको छ। जुन एन्टी मनी लन्ड्रिङको कुरा हुन्छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन, यसलाई चाहिँ राष्ट्रिय रणनीति अनुसार 83 सम्ममा चाहिँ यस सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पूर्ण रूपमा पालना, अहिलेसम्म नेपालले पूर्ण रूपमा पालना गर्न सकेको रहेन रहेछ होइन। सो 83 सम्ममा चाहिँ यो पालना गर्ने मुलुकको श्रेणीमा पुर्याउने भन्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी सार्वजनिक सेवालाई गुणस्तर र प्रभावकारी बनाउन साथै नागरिकको पहुँच अभिवृद्धि गर्न निरन्तर सूक्ष्म निगरानी गर्ने र गुनासो व्यवस्थापनको लागि हेलो सरकार मार्फत ऱ्यापिड रेस्पोन्स टिम है RRT परिचालन गर्ने भनेको छ। सार्वजनिक सेवामा चाहिँ कुनै गुनासोहरू आए, त्यसमा चाहिँ कमी कमजोरीहरू भयो भने र त्यसमा चाहिँ नागरिकको पहुँचलाई अभिवृद्धि गर्न छिटो उनीहरूले चाहिँ समस्याको समाधान पाउन् भन्ने हिसाबले चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स टिमको रूपमा हेलो सरकार मार्फत चाहिँ परिचालन गर्ने भन्ने कार्यक्रम रहेको छ अथवा नीति रहेको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम 2082/83 को लागि आर्थिक वर्ष 2083 को नेपाल सरकारको नीति तथा कार्यक्रममा भएका केही महत्त्वपूर्ण विषयहरूलाई मैले सर्टली यहाँ तपाईँहरूलाई प्रस्तुत गरेँ। आशा छ केही कुराहरू बुझ्नुभयो होला। र यो धेरै लामो छ, यसमा अन्य विविध विषयहरू पनि छन्, एउटै भिडियोमा सबै कुरा इन्क्लुड गर्न पनि पोसिबल भएन। सो मैले महत्त्वपूर्ण केही कुराहरूलाई समावेश गरेँ। यसबाट बाहेक यसबाट छुटेका कुराहरूलाई म पुनः अर्को भिडियोमा कुनै भिडियो मार्फत यी अन्य विषयहरूलाई समावेश गरेर पनि तपाईँहरूलाई जानकारी गराउनेछु। सो यसले चाहिँ एउटा सार्वजनिक सेवालाई प्रवाह कसरी अगाडि बढाउने, सम्पत्ति शुद्धिकरणका विषयहरूमा के गर्ने, हैन, भोलि कृषिमा आधुनिकीकरण व्यवसायीकरण गर्नको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्ने, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न सुदृढ गर्नको लागि के कस्ता पोलिसीहरू निर्माण गर्ने, पोलिसी अगाडि बढाउने भन्ने कुराहरू, हैन, यी कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। र सरकारको एउटा ओभरअल भिजन के हो, उद्देश्य के हो भन्ने कुरालाई सुरुवातमा मैले केही संक्षिप्तमा जानकारी पनि गराएँ। सो यही रहेको थियो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभयो। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यी र यस्ता विभिन्न महत्त्वपूर्ण विषयसहितका भिडियोहरूको लागि च्यानलमै रहनुहोला। भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद, नमस्कार।